अथ प्याजै मात्रै एक कराई छ होइन, आधी कराई चाहिँ प्याजै मात्रै छ। हेलो गाइस, यहाँलाई स्वागत छ आजको न्यू भ्लगमा एन्ड गुड मर्निङ। हामी वन जङ्गलतिर छौँ। हामी बिल्कुलै गाउँघर बस्तीहरूबाट अलिक टाढा छौँ। यहाँ राम्रो भयो सुताइ एकदम, हाम्रो ट्रेनभित्र गजब भयो है। चिज चाहिँ यस्तो छ, अब चिज त्यस्तै भइहाल्यो। हामीले हिजो साँझतिर होइन सेकुवा खानासाना सबै बनाइ खाएको। यसरी यहाँ टक्क लाएर सुत्यो, बजामा बडो आनन्ददायी भयो, आरामदायी भयो, मजाले सुत्यो होइन, रमाइलो हुने रहेछ, खुसी लागेको छ गाइस। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट हाल्नु पऱ्यो। के के चिजहरू हामी बनाइ खाने, सो फेरि दिउँसो रमाइलो गर्ने हुन्छ गाइस है।
आगो बल्दैछ यहाँनिर।
यहाँ गोरुहरू आइसकेको छ हामीलाई देखेर होइन। सो खोल न पिउँ।
अलिक पर जाउँ त, बिचमा बसौँ न।
नै।
त्यो चार्ज निकाल्नु।
नै। कितलीमा तातो पानी, उता खाना पाकिसक्यो, पानी लिएर आइसकेको छु मैले। हाम्रो ट्रेन उता ब्याक पछाडिपट्टि लिङ्खेमे।
बहुत मजा आयो यार, साँच्चीकै मजा आयो,
यतापट्टि छ, मजा आइरहेछ, एकदमै रमाइलो गरिरहेछौँ हामी। अलिकति डाँडाकाँडा चाहिँ देखिएन कारण धुम्म भयो, तर रमाइलो पो भयो त गाइस है। आउनुहोस् तपाईँहरू पनि, यो ठाउँलाई हिउँदे भन्छ, फुनपा 10 फुरुम्बुको सिरान पर्छ यो। टुप्पाबाट होइन हामी छौँ, झन्डै झन्डै 2500देखि लिएर 3000कै हाइट हो यो। अनि यतातिरबाट तपाईँहरूलाई होइन आउनु होला हाई भन्न चाहन्छौँ है त। ल गाइस, अर्ग्यानिक सुकुटी पकाउनलाई मैले यहाँ मरमसलाहरू भुट्दैछु है। लोकल खोर्सानी हामीसँग मरमसला टन्नै छ क्या।
ओके, यहाँनिर अब हाम्रो सब्जी पाक्दैछ है।
सब्जी पकाउनेमा चाहिँ म छु होइन।
यहाँनिर भिजाइरहेको छु। हेट, सब्जी बनाउनेमा त हाम्रो मामा फेरि फिलिली। अब चाहिँ फाइनली हाम्रो खाना खाने हो। भात चाहिँ सेलिएर हिउँ भइसक्यो होला, यहाँ बस्ने निकालिसक्यौँ हामीले, पाक्दैछ है।
प्याजै मात्रै एक कराई छ होइन, आधी कराई चाहिँ प्याजै मात्रै छ।
बसाइ धेरै रमाइलो छ, प्याज निकै छ, ठिक छ। सुकुटी हो नि त, सुकुटी पनि अर्ग्यानिक सुकुटी हो नि त।
ल अब सुकुटी लगाइसक्यो, अब भुट्दैछु मैले होइन। आज अलिकति हाम्रो तेल चाहिँ कम आएछ कि गाइस, चाउचाउहरू पनि निक्लिसकेको छ।
फाटेको रहेछ त,
सो
तेल त छैन त फेरि यहाँ त।
कहाँ छैन हौ?
यो त पोथी
एकदमै अर्ग्यानिक तरिकाले, प्राकृतिक तरिकाले हामी आजको किचन, हिजो साँझदेखिको किचन हाम्रो भइरहेको छ होइन। बेलुकी पनि यहीँ पकाएर खायौँ।
तेलको व्यवस्था हुँदैछ।
तेल लगाइँदैछ त्यहाँ फेरि, त्यो चाउचाउको तेलहरू पनि लाउने हो होइन। तेल कम बोकिएछ कि यो बट्टामा, दुई छाक अलिक पुगेन, यो मासुमा पुगेन कि, हिजो बेलुकी पनि मासु भयो, अहिले पनि मासु भयो। सो त्यही भएर पनि ओके गाइस, चलाउँ होइन यसलाई यसरी।
हामीलाई यतिले त चल्दैन।
ल लुवाम लुवाम होइन, ग्वाम ग्वाम पारेर सुकुटी खाउँ। अनि पोलेको होइन, बिउ पनि खाउँ। ल साथी हो होइन, अब गोलकुच पानी खाइन्छ। यो चाहिँ यहाँ माटो हल्का पस्यो कि भनेर हो। दुध पनि पाकिसक्यो, तातो पानी छ, माम पाकिसकेको छ, धन्दा भइसक्यो। सो अब चाहिँ नि हामी एनर्जी किन भन्दाखेरि अब 10-11 बज्यो दिउँसोको, अलिकति कुहिरोले गर्दाखेरि मात्रै हो। लिनुहोस् भान्जा, अब मामाले यहाँ लिन्छ। यो हल्का गोलकुच पानी है, यो पानी अत्याधिक टेस्टी, खतरा हुनेवाला छ।
ओए अब यसरी बस्ने हो, चिया पिउने हो गोरुहरू।
लगायत चिया खाने हो। ल हरियो चौरमा होइन, जङ्गलै जङ्गल छ वरिपरि। यहाँ अलिकति चाहिँ खुल्ला भाग छ, पदम पनि त्यहाँ छ।
मामा भान्जाको बसाइ खतरा भयो ट्रेनमा।
राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न।
ल साथी हो, हामी भारीतारी मिलाइसक्यौँ त।
यात्रा सुरु हुन्छ ल।
यता पनि यता पनि ट्रेन खोलिसकेर टक्क बनाइसकेर अब हिँड्छौँ। भन भान्जा, मामा भान्जा को अब यात्रा सुक्यो, त्यो हाल्नु म जान्दिनँ, त्यो कता कता हाल्ने हो।
यो पनि लगाउँ। हो मामा हो, यो तपाईँको झोलामा हाल्नु न
सो अब हामी लाग्छौँ
स्पिकर।
भुइँक्क।
देखाउँ न त, यस्तो बाटो आएको बेलुका यहाँ एकदम रात परेको थियो। अनि चाहिँ हामी यो माथिको घारीबाट उकालो गएको थियौँ। अनि फर्किँदा चाहिँ अहिले यसरी फर्किँदैछौँ। बाटो छ यस्तो घना जङ्गल भन्छ के यसलाई चाहिँ है।